पोखराको फेवातालमा आइतबार बिहान एक युवतीको शव भेटिएको छ। पोखरा 6 स्थित गैरीघाट फेवातालमा तैरिएर रहेको अवस्थामा एक युवतीको शव भेटिएको हो। कास्कीको अन्नपूर्ण गाउँपालिका 2 को ढिकुर पोखरी घर भई पोखरा 5 मा बस्ने 19 वर्षीय दिव्या अधिकारीको मृत अवस्थामा उनको शव फेला परेको थियो। बिहान स्कुटरमा पेट्रोल हाल्न जान्छु भनेर घरबाट निस्किएकी उनकी आमाले बताएकी थिइन्। छोरीको मृत्युको खबर पाएपछि फेवाताल किनारमा आएकी थिइन् उनकी आमा। रुँदै रुँदै स्कुटरमा पेट्रोल हाल्न जान्छु भनेर हिँडेकी छोरी किन यहाँ आएकी भन्दै उनी भक्कानिएर रोइरहेकी थिइन्। दिव्याको शव हाल पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा पोस्टमर्टमको लागि राखिएको छ। उनले चढेको स्कुटर गैरीघाटमा भेटिएको छ भने स्कुटरको चाबी उनकै साथमा थियो। घटनाको थप रहस्य अनुसन्धान भइरहेको छ। कास्कीका प्रहरी प्रवक्ता डीएसपी सुरेन्द्र गुरुङले जानकारी दिएका छन्। दिव्या नर्सिङ दोस्रो वर्षमा अध्ययन गरिरहेकी थिइन्। परिवारले यो कुरा जानकारी दिएको छ। उनको साथबाट मोबाइल समेत भेटिएको कारण घटनाको बारेमा थप अनुसन्धान गर्न अलिकति सजिलो हुने बताइएको छ। तालमा उनको शव उत्रिरहेको अवस्थामा देखेपछि स्थानीयहरूले यो कुरा लगत्तै घटनास्थलमा प्रहरीलाई बोलाएका थिए। प्रहरी टोली आएर त्यो शवलाई उद्धार गरेको छ। तर घटना कसले घटाएको भन्ने कुरा अझैसम्म पनि खुलासा भएको छैन। स्कुटरमा पेट्रोल हाल्न जान्छु भनेर हिँडेकी दिव्याको मृत्यु झनै रहस्यमय भएको छ। स्कुटर सडकको दिलमा, शव फेवातालमा। कसले गर्यो, किन गर्यो, त्यो समाचार हामी केही छिनपछि प्रस्तुत गर्नेछौँ। हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्न नछुटाउनुहोला।